जो जो पत्रकार अहिले सुदन गुरुङको पछाडि हात धोएर लागेका छन् उहाँलाई पनि म चाहिँ सचेत गराउन चाहन्छु। र रासोपाभित्र फेरि सुदन गुरुङ चाहिँ लात हानेर चाहिँ बाहिर निकाल्यो त्यो ठाउँमा चाहिँ म पुग्छु भन्ने चाहिँ जुन दिव सपना बोकेर दौडिरहेछन् उनीहरूले पनि चेतावनी दिन चाहन्छु कि जनताले तिमीहरूलाई फेरि दण्डित गर्न नपरोस् भन्न म चाहन्छु।
सुदन गुरुङले राजीनामा दिनुपर्छ भन्ने राजीनामा माग्नेहरूको ओहिरो छ। सुदन गुरुङ प्रकरण यहाँले हेरिराख्नु भएको छ, के सुदन गुरुङले राजीनामै दिनुपर्ने हो कि?
सुदन गुरुङलाई विभिन्न प्रकारको दबाब दिएर रासोपाभित्रका नस्लवादी नेताहरूले सुदन गुरुङलाई हटाएर त्यो ठाउँमा अरू कुनै अमुक चाहिँ जनाइदारी मान्छेलाई ल्याउने प्रपञ्चमा यदि रासोपा लागेको खण्डमा त्यसको विरुद्धमा हामी आदिवासी जनजातिहरू सडकमा अवश्य पनि उत्रनेछौँ। होइन भनेदेखि ऊ एउटा चाहिँ जिम्मेवारी पदमा नरहँदाखेरि एउटा सार्वजनिक चाहिँ नागरिक हुँदाखेरि कमाएको सम्पत्ति त्यो बेलाका चाहिँ जुन व्यक्तिहरूसँग सम्पर्क थिए त्यसको आधारमा उसलाई चाहिँ राजीनामा दिन लाउँछन् भने त्यो निश्चित रूपमा पूर्वाग्रही चाहिँ निर्णय हुनेछन् र त्यो नगर्नका लागि रासोपाका अध्यक्ष रवि लामिछानेलाई म अहिलेको यो अन्तर्वार्ताबाट म चेतावनी दिन चाहन्छु।
होइन, जस्तो गृहमन्त्रीको त बिचौलिया दीपक भट्टसँग चाहिँ सर सम्बन्ध देखियो, जोडियो भन्ने कुरा आयो नि त सर यसमा त।
अब त्यो ऊ त जोडेको कुरा मात्र पहिले जोडेको कुरा भयो। हामीलाई थाहा छ सिटिङ प्रधानमन्त्रीले त्यस्ता भ्रष्टाचारी बिचौलियासँग सँगै बसेर चाहिँ खाना खाएको फोटो हामीले देखाएका छौँ। कारवाही भयो त? भएन नि। अब चाहिँ के अरे चाहिँ आदिवासी जनजाति मधेसका छोरालाई बोलीको बोको बनाएर कान्छा रामलाई राजीनामा दिन नलाउने, शेरबहादुर तामाङलाई राजीनामा दिन नलाउने, सुदन किराँतीलाई राजीनामा दिन नलाउने, अब फेरि सुदन गुरुङलाई चाहिँ राजीनामा दिन नलाउने हो भने त यो नस्लीय चाहिँ के भन्छ चिन्तनबाट त देश मुक्त हुनुपर्छ।
नैतिकताको कुरा पनि त आउला नि त, होइन? आउँदैन यसमा नैतिकता?
मैले भने ऊ त त्यो अहिले मन्त्री भइसकेपछि बिचौलियासँग सम्पर्क छ भने त्यो बताउनु पर्यो, तर मन्त्री हुनु पूर्व होइन एउटा सार्वजनिक चाहिँ एउटा नागरिक हुँदाखेरि त उसले त 10 किसिमको व्यापारीसँग उसको सम्पर्क हुन्छ।
हजुर हजुर।
अब ऊ सेयर बजार, अब अहिले नेपालमा सेयर बजार सेयर मार्केट नखेले को मान्छे जाउनुहोस् त? मै हुँ भने चाहिँ अरबपतिहरू चाहिँ त्यही सेयर मार्केट खेल्छन्, राजनीतिक नेताहरू सेयर मार्केट खेल्छन्। त्यो पनि एउटा व्यापारमा लगानी हो त। त्यो त के नेताहरूले कुनै व्यापारै गर्नु नहुने भन्ने छ र कुनै पसलै खोल्नु नहुने भन्ने छ र? किनभने उसको त्यो जुन आय आम्दानीले उसलाई चाहिँ जीवन धान्न मुस्किल पर्छ। हेर्नुहोस्, त्यसपछि थप आएको लागि त उसले केही व्यवस्था गर्नु पऱ्यो नि।
हो।
त्यही कारणले अब एकदम राम्रो तरिकाले होइन व्यवसाय गरेर
होइन, यत्रो सामाजिक सञ्जालमा राजीनामा राजीनामा भनेर त त्यो देखिराख्नु भएको छ नि तपाईँले। सुदनले त फेरि भने मैले गलत गरेको छु।
त्यो गलत हो, त्यो गलत हो, त्यो गलत हो होइन। मैले भनिसकेँ त्यो गलत हो। सुदन गुरुङलाई चाहिँ आवश्यक पऱ्यो भने चाहिँ पार्टीले चाहिँ कुरा के हो त भने चाहिँ गुदी कुरा के हो भनेर चाहिँ छलफल गर्न सकिन्छन्। तर अहिलेसम्म हामीले बुझेको के भन्दाखेरि उहाँ गृहमन्त्री हुनुभन्दा पूर्व होइन अब पोखरामा उहाँको चाहिँ के रेसोर्टमा लगानी देखियो होइन, अलिक यो भन्ने कुरा कुनै प्रकारले त्यो गैर कानुनी होइन, त्यो कानुन सम्मत हो। तर अब अहिले गृहमन्त्री आइसकेपछि यस्तो बिचौलेसँग सम्पर्क गर्ने, खानासँगै खाने, उठबस गर्न थाल्यो भने चाहिँ त्यो चाहिँ नैतिकताको प्रश्न उठ्छन्। त्यसमा चाहिँ पार्टीले छानबिन गर्ने अधिकार हुन्छ र उहाँले यदि प्रमाणित भएको खण्डमा राजीनामा दिनु पनि दिनुपर्छ।
अनि यो जे भइराखेको छ नि, यो चाहिँ के हो त?
अब यो हेर्नुहोस्, मैले अघि नै भने अब बालेन शाहलाई नम्बर 1 त यत्रो लोकप्रिय मत लिएर होइन बालेन शाह र सुदन गुरुङको उपस्थितिले रासोपाले यत्रो सिट जितेको हो र आज उनीहरूलाई फेरि यो पदबाट चाहिँ पदच्युत गर्नका लागि प्रारम्भिक चरणमै बालेनलाई प्रधानमन्त्री नहुने खेल भयो। तर प्रधानमन्त्री नहुँदाखेरि रासोपा टुक्रिने भइसकेपछि त्यो विभाजनबाट बचाउनको लागि उसलाई चाहिँ के अरे ठुला ठुला शक्ति राष्ट्रको विरुद्धमा हुँदा पनि बालेन चाहिँ अहिले प्रधानमन्त्री भएको छ। अहिले सुदन गुरुङले जुन प्रकारको चाहिँ गृहमन्त्री भएपछि जुन प्रकारको चर्चा हिजो जुन कुलमान घिसिङले होइन रातको मध्यरातमा गएर तल के भन्छ मुगलिनको सडकमा जाने, उता चाहिँ के अरे बीपी त्यो ढङ्गको जुन चरित्र अहिले के अरे सुदन गुरुङले देखाइदियो नि, आँखा पोल्यो मान्छेहरूलाई होइन। हो यसले यसो गर्यो भने त बालेन शाह मधेसी तेली शाह जनजातिको छोरो गुरुङले त यो राज्य त सञ्चालन सही ढङ्गले गर्यो भने त राज्य सञ्चालनको चाहिँ के अरे पृथ्वीनारायण शाहले भने जस्तै गरेर यो चाहिँ बुस्तीगृह स्वाठेहरूलाई चाहिँ अब देशमा के अरे सरकार सञ्चालनमा ल्यायो भने यो चाहिँ राज्य उज्या उठ्या गराउँछ अथवा राज्य नै ध्वस्त बनाउँछ भन्ने त्यो भनाइ छ, त्यो त सार्थक नहुने भयो होइन। यसो गर्यो भने त अबको निर्वाचनमा मधेसी र जनजातिहरूलाई मात्र जिताउनु पर्छ, यिनीहरूले चाहिँ जितेर गयो भने राष्ट्र र देश र जनताको लागि यिनीहरूले काम गर्छ भन्ने प्रमाणित भयो भने त उनीहरूलाई ठुलो नोक्सान हुन्छ। उनीहरू त हामी पो अहिलेको भोलि के हुन्छ थाहा हुन्न, यिनीहरू त 50 वर्षपछि यो खालको चिजले चाहिँ के असर राज्यमा ल्याउँछ भन्ने कुरो त उसले त क्यालकुलेट गरिसक्यो नि। यही हिसाबले अगाडि बढेन। राजसभा अध्यक्ष चाहिँ के भन्छ हुनसक्छ, अब बालेन शाह हुनसक्छ, सुदन गुरुङ हुनसक्छ, के भन्छ रवि लामिछाने इमेज एक प्रकारको चाहिँ दिन प्रतिदिन चाहिँ फेडिङ आउट भन्छ नि, त्यो चाहिँ रङ चाहिँ आफै चाहिँ खुलिएर जाने अवस्था आइसकेको छ। आज बालेन शाह र सुदन गुरुङको इन्ट्री चाहिँ राजसभामा नहुँदो हो त राजसभाले यत्रो सिट जित्थ्यो त। मध्यवर्ती चुनावमा त तपाईँको चाहिँ 6-7 ठाउँमा चाहिँ के भन्छ उठाएको उम्मेदवारको चाहिँ जमानतै जफत भयो, जिते बेला त्यही बेला जित्नु पर्थ्यो, किन जितेन त?
हो।
कुरो त्यो हो के।
कतिपयले चाहिँ नि सुदन गुरुङलाई यति बेला खेदो गर्दाखेरि अब एकजना वरिष्ठ पत्रकार नाम नलिउँ होइन, उनीहरू लगायतले चाहिँ के भनिरहेका छन् भनेदेखि सुदन गुरुङ धेरै उम्लिए त्यही भएर पोखिए भन्ने अर्थमा पो विरोध गरिराखेका छन्। अर्थात् त्यसरी पनि मानिसहरूले हेरिराखेका छन्। के सुदन गुरुङले त्यसरी काम गरिराखेका हुन् त अहिलेको अवस्थामा?
सुदन गुरुङ कति निष्पक्ष छ, कति राम्रो छ भन्ने कुरा तपाईँले देख्नु। एउटा चाहिँ इन्सपेक्टर जो दुर्घटनामा चाहिँ मृत्युवरण भयो, अहिलेसम्म कुनै सिटिङ गृहमन्त्रीले आफ्नो चाहिँ माताहातको एउटा प्रहरीको लास बोके तपाईँलाई कहीँ देख्नु भएको छ? त्यो त ह्युमेनिटीको कुरा भयो होइन, आफ्नो माताहातका कर्मचारीप्रतिको रेस्पेक्ट भयो।
हजुर।
आज सुदन गुरुङ काम गर्दा गर्दा चाहिँ के भन्छ त्यही नै के अरे मन्त्रालयको सोफामा सुतेको छ होइन। र सुदन गुरुङले जुन प्रकारको उम्लिने काम गर्यो अहिलेसम्म के बिग्रिन्छ त्यसले देश? त्यसले त देश र जनताको त हित गर्छ भन्ने कुरो त बुझ्नु पऱ्यो नि। उहाँले बिपी हाई राजमार्गमा गरेर तिमीहरूको प्लान के छ? यो असारभन्दा अगाडि चाहिँ जनतालाई चाहिँ के अरे सर्वसुलभ चाहिँ के अरे बाटो उपलब्ध गराउने चाहिँ योजना के छ भने त बुझ्नु कुरा के त्यो उम्लिएको कुरा हो त्यो। त्यही कारण उहाँमाथि पूर्वाग्रही साधेका पत्रकार होलान्, राष्ट्रसभाभित्रका चाहिँ नेताहरू होलान् होइन।
हजुर।
अब अहिले आएर के भन्छ राजसभाका नेताहरूलाई सुदन गुरुङको बारेमा सोध्यो भने सुदन गुरुङको डिफेन्स होइन, मौन, साइलेन्ट। किन भन्दाखेरि चुप लाग्दिएपछि भोलि त उहाँ त कारवाही गरेर निस्क्यो, त्यो ठाउँमा त गृहमन्त्रीको चान्सेस त आउने भयो मान्छेको होइन।
तै चुप मै चुप।
अनि जो जो अहिले गृहमन्त्रीको सम्भावित उम्मेदवार छ सुदन गुरुङमाथि छानबिन हुनुपर्छ भन्ने तर्क पेश गर्न थालेका छन्।
होइन, मान्छे नयाँ नयाँ गृहमन्त्रीको नामै आउन थालिसक्यो।
हो, त्यही त। त्यो भनेको मतलब कसैको लागि त्यो ठाउँ चाहिँ भ्याकेट गर्नु पर्यो, अथवा त्यो ठाउँ चाहिँ अब सुदन गुरुङ बस्यो भने त नहुने भयो। सुदन गुरुङले दिन प्रतिदिन राम्रो काम गर्दै गयो भने त गृहमन्त्रीमा त उहाँले त आफ्नो चाहिँ छवि कायम गर्यो भने त त्यो त हतपत उहाँलाई त बालेन शाह त फेरि वर्क ओरिएन्टेड चाहिँ प्राइम मिनिस्टर हो होइन, अर्काले भनेको भरमा त उहाँले निकाल्दैन। त्यसो गरेपछि त गृहमन्त्रीको सपना त चकनाचुर भयो। अनि त्यसपछि के अरे एयरपोर्टबाट भन्सारबाट चाहिँ सुन र नुन छिराउने र अकुत सम्पत्ति कमाउन सपना बोकेर कतिजना चाहिँ राजसभामा प्रवेश पनि गरेका होलान्।
हजुर।
गृहमन्त्री भयो भने म यसो गर्छु, अर्थमन्त्री भयो भने म यसो गर्छु भनेर सोची पनि राखेका होलान्। त्यो चान्स त घुम्ने भयो नि त।
हो
त्यस कारणले अब समस्या चाहिँ त्यहाँ हो कि सुदन गुरुङले जुन प्रकारको एउटा सही दिशामा एउटा गृहमन्त्री भएर काम गरेको छ, त्यसले कतिजनालाई के भने ओहो म गृहमन्त्री हुन्छु भन्ने मेरो जुन एउटा इच्छा सपना छ त्यो चाहिँ मेरो अब चकनाचुर हुने भयो, म गृहमन्त्री नहुने भयो, सुदन गुरुङले राम्रो काम गरुन्जेलसम्म। त्यही कारण सुदन गुरुङलाई कुनै न कुनै आरोप लगाएर हटाउन पायो भने त्यो ठाउँमा चाहिँ म पुग्ने सम्भावना बढ्छ भन्ने कारणले यो घृणित पोलिटिक्स is dirty game भन्छ नि।
हो।
नेपालमा अर्काको देशमा कुनै आफ्नो पार्टी रुलिङ गभर्मेन्टमा गएपछि त्यो पार्टीलाई समर्थन गर्न सबै लाग्छन्, तर हाम्रो नेपालमा के छ भनेपछि आफू जानु पायो भने त्यो सरकारलाई समर्थन गर्ने, आफू नभइकन आफूभन्दा विरोधी मान्छेहरू त्यहाँ गएर यो सरकारलाई कति सक्दो छिटो चाहिँ गिराउँ। अब अहिले त सुदन गुरुङको कुरा छ, अब बालेन शाहलाई हेर्नुहोस्, कुन बेला बालेन शाहको सरकार गिराउने खेल पनि देशी विदेशी शक्तिबाट चाहिँ सुरु हुन्छ भन्ने कुरो तपाईँ कल्पना गर्न सक्नुहुन्छ होइन, यो अनुमान गर्न सक्नुहुन्छ होइन।
हजुर हजुर।
त्यही कारणले यो सुदन गुरुङको चाहिँ कुरो अरू केही पनि होइन, गृहमन्त्री भएर एयरपोर्टबाट सुन र ओपन बोर्डर, भारतको ओपन बोर्डरबाट अकुत सामानहरू छिराएर चाहिँ सम्पत्ति कमाउन चाहिँ सपना बोक्ने ती व्यक्तिहरूको खेल हो भन्ने कुरो बुझ्नुपर्छ।
भनेपछि 1 2 3 सुदन गुरुङले चाहिँ राजीनामा दिनु हुँदैन भन्ने कुरामा तपाईँ दृढ हुनुहुन्छ।
अहिलेको के अरे जुन घटनाक्रम हेर्छन्, आरोप प्रमाणित भएका छैनन्, उहाँ जो जोसँग मान्छे सम्पर्क छ भने त्यो एउटा सामान्य नागरिक हुँदा अवस्थाको कुरा हो होइन, त्यसले अहिलेको उहाँको पदलाई चाहिँ धराशायी बनाउनु हुँदैन। अब अहिले सिटिङ के अरे चाहिँ गृहमन्त्री भइसकेपछि को सन्दर्भमा अहिले जुन साथीहरूले जुन प्रकार आरोप छन्, व्यापारी बिचौलेसँग सम्पर्क भएको, सँगै खाना खाएको, हिँडेका यस्ता टेलिफोन वार्ता गरेका कुरा छन् भने त्यो नैतिकताको प्रश्न उठ्छन् र पार्टीले उहाँहरूमाथि छानबिन गरेर प्रमाणित कारवाही पनि गर्नुपर्छ।
अन्यथा यतिको भरमा हिजो चाहिँ गृहमन्त्री हुँदा पूर्व कोसँग सम्बन्ध थियो, के थियो भन्ने आधारमा चाहिँ यदि उहाँले राजीनामा दिनुपर्छ भने कुनै पनि हालतमा त्यो न्यायसङ्गत हुँदैन। त्यो गरेको खण्डमा हामी चुप लागेर बस्दैनौँ।
तपाईँले त धेरै गृहमन्त्रीहरू देख्नुभयो नि त होइन, ती गृहमन्त्रीहरूको काम कारबाही पनि नजिकबाट देख्नुभयो, शैली रवैया सबै देख्नुभयो। आजको मितिमा सुदन गुरुङको जुन यो एक महिना चान्चुनको एक महिना पनि भएको छैन होइन, 22-23 दिनको जुन उहाँको एउटा देखिएछ मर्निङ सोच the day तपाईँ पनि भन्नुहुन्छ होइन, कस्तो देखिन्छ त शेर्पाजी?
एकदम राम्रो। यदि मैले मेरो यत्रो चाहिँ 70 वर्षको मेरो राजनीतिक जीवनकालमा
70 वर्षको राजनीतिक जीवन होइन, पुरा जीवन होला।
मैले के भन्छ एकदम चर्चित गृहमन्त्री देखेँ भने त्यो नारायण काजी श्रेष्ठ थियो, जसले रुलिङ गभर्मेन्टको पूर्व गृहमन्त्रीलाई दमे जेल हाल्यो। आँट्छ कसो? सुदन गुरुङलाई रवि लामिछानेले कसरी छान्यो, त्यसका आधार के थियो भन्ने कुरा पनि त मिडियामा आइसक्यो नि त, होइन?
हो।
त्यस कारणले म के भन्न चाहन्छु भने यदि यो देशमा अहिलेको भनौँ न यत्रो लामो शासनकालमा यदि यो देशमा एउटा अचम्म काम गरेर चर्चित चाहिँ यदि गृहमन्त्री छन् भने मेरो स्मरणमा त्यो एउटा नारायण काजी श्रेष्ठ हो र अहिले चाहिँ सुदन गुरुङ हो। दुवै जनजातिका छोराहरू। फेरि आङकाजी जहिले पनि जनजाति जनजातिको कुरा गर्छु भन्छ, यहाँ छ, यहाँ अब भावन बाबा जनजाति भएको आधारमा उनीहरूलाई बलिको बोको बनाएर अनि आफू चोखिन खोज्छन्।
हो नि, त्यो आरोप त सधैँ लाग्छ नि तपाईँलाई।
यो प्रवृत्ति हिजो मैले भने कान्छाराम तामाङको कथा तपाईँलाई जिउँदै थाहा छ होइन? थाहा छैन भन्नुहोस् तपाईँलाई?
हो।
शेरबहादुर तामाङको कथा तपाईँलाई थाहा छ, सुदन किराँतीको कथा तपाईँलाई थाहा छ होइन? त्यही कारण म के भन्न चाहन्छु भन्दाखेरि यस्तो पूर्वाग्रही ढङ्गले यदि राजनीति गर्ने हो भने नेपालमा एउटा देश र जनताको लागि लड्ने मन्त्री पाउन हामीलाई गाह्रो हुनेछ। राम्रो काम गर्नेहरूलाई पुरस्कृत, नराम्रो काम गरेर दण्डित गर्ने एउटा स्वतन्त्र पत्रकारिताको एउटा धर्म हो। र यदि कुनै पत्रकारले कसैको हन्डी खाएर अथवा कसैको चाहिँ के भन्छ निर्देशनमा कसैको चरित्र हत्या गरेर उसलाई चाहिँ पदच्युत गर्न चाहन्छन् भने त्योभन्दा गलत बाटो केही पनि हुन सक्दैन। त्यसो नगर्नको लागि मिडिया कर्मीहरू जो जो पत्रकार अहिले सुदन गुरुङको पछाडि हात धोएर लागेका छन् उहाँलाई पनि म चाहिँ सचेत गराउन चाहन्छु। र रासोपाभित्र फेरि सुदन गुरुङ चाहिँ लात हानेर चाहिँ बाहिर निकाल्यो त्यो ठाउँमा चाहिँ म पुग्छु भन्ने चाहिँ जुन दिवस सपना बोकेर दौडिरहेछन् उनीहरूले पनि चेतावनी दिन चाहन्छु कि जनताले तिमीहरूलाई फेरि दण्डित गर्न नपरोस् भन्न म चाहन्छु।
जस्तो सुदन गुरुङको हिजो चाहिँ जेनजी मुभमेन्टमा तपाईँले पनि धेरै कुरा उठाउनु भयो होइन, उहाँलाई चाहिँ टिबेटियन ट्याग लगायतका कुराहरू उठ्दाखेरि देखि नै यहाँले पनि बोलिराख्नु भएको छ। सुदन गुरुङको जसरी उदय भएको छ, रासोपालाई रवि र बालेनलाई एक ठाउँमा ल्याउनको लागि पनि उनको भूमिकाको जुन कुरा छ, सुदनको यो भूमिकालाई चाहिँ कसरी हेर्नुहुन्छ जुन यो अहिलेको यत्रो
यो त केही पनि होइन। सुदन गुरुङले समन्वय नगरेको हुँदो हो यो देशमा विदेशी सेनाले यहाँ बुट बजार थियो, यो देश सिक्किमीकरण भइसकेको हुन्थ्यो।
सुदनले
सुदन गुरुङले जुन रातारात के अरे बालेन शाहलाई प्रधानमन्त्रीको लिस्टबाट हटाएर सुशीला कार्कीलाई जुन यदि ल्याउने प्रकारको समन्वयकारी भूमिका सुदन गुरुङले नगरेको हुँदो अथवा यो त्यो बेलामा जेनजी मुभमेन्टमा बालेन शाह र सुदन गुरुङ जस्तो एउटा समन्वयकारी व्यक्ति यदि नहुँदो हो त होइन, यहाँ चाहिँ कि श्रीपेज लगाउने सेना आइसक्थ्यो कि चाहिँ नि के अरे वन्दे मातरम भन्ने खालका सेनाहरूले यहाँ परेड खेल्थ्यो। देश सिक्किमीकरण हुने ठुलो सम्भावना थियो। देशको चाहिँ 17,000 जनताको बलिदानीले ल्याएको गणतन्त्र उल्टिने सम्भावना थियो।
हो
देख्नुभयो नि त्यति बेलाका आर्मी चिफ सिग्देलले, म त सिग्देलमाथि छानबिन हुनुपर्छ भन्न चाहन्छु। त्यति बेला चाहिँ यत्रो राजनीतिक परिवर्तनको लागि लड्ने मान्छेसँग परामर्श नगरेर कहाँ न कहाँ त्यो चाहिँ कति अर्ब चाहिँ राज्यको ढुकुटी खाएर स्वाहा पारेको त्यो चाहिँ के भन्छ के अरे दुर्गा प्रसाईसँग चाहिँ उसको पहिलो मिटिङ हुनुको पछाडि त के गन्ध तपाईँ थाहा पाउनुभयो नि होइन?
दुर्गा दुर्गा स्टेक होल्डर भन्ने नै कुरा आयो नि।
हो, त्यही कारणले दुर्गा प्रसाईसँग चाहिँ के अरे सिग्देलले चाहिँ कुरा अथवा अहिलेको वर्तमान आर्मी चिफले कुरा गर्नु कारण के हो त भनेर उसले सोध्नु पऱ्यो नि, के प्रसङ्गमा कुरा भयो होइन? सायद भारतको अब्जेक्सन नभइदिएको भए यहाँ चाहिँ ऊ पनि आउँथ्यो होला होइन? श्रीपेज लाउने चाहिँ मूर्ति चोर्नेहरूको पनि यहाँ चाहिँ राज भइसक्थ्यो होला होइन?
हजुर हजुर।
त्यही कारणले यी सबैलाई एकदम समन्वयकारी भूमिका निर्वाह गरेर जो जो माथि कारवाही गरेर शेरबहादुर देउवा, केपी ओली लगायतका नेताहरूसँग परामर्श गरेर एउटा सेफ ल्यान्डिङ गराउनेमा सबभन्दा ठुलो हात यदि यो के अरे जेनजी मुभमेन्टमा छ भने त्यो सुदन गुरुङ हो अनि अर्को बालेन शाह हो।
आङकाजी, शेर्पाको चाहिँ एउटा विशेषता नै के हो भनेदेखि आजीवन तपाईँले चाहिँ उत्पीडितहरू चाहिँ राज्यको मूलधारमा आउनुपर्छ भन्ने तपाईँको त मुद्दा हो नि त।
एकदम एकदम
आजको दिनमा मुलुकको 41औं प्रधानमन्त्रीका रूपमा बालेन शाह छन्, गृहमन्त्रीका रूपमा चाहिँ अब सुदन गुरुङ छन्, होइन? एउटा परिवर्तनको आवाज त देखियो नि त, यसलाई कसरी हेर्नु भएको छ?
एकदम म एकदम प्रफुल्लित छु। बालेन शाह प्रधानमन्त्री हुँदाखेरि 400 वर्ष यो देशमा शासित अवस्थामा रहेका मधेसी जनजाति हैन हरूको चाहिँ छाती गर्वले फुलेको छ हैन, किनभने मधेसीको छोरा आज यो देशको प्रधानमन्त्री र यदि यो मधेसीको छोराले 400 वर्ष यो देशका ब्राह्मण शासकहरूले गर्न नसकेको चमत्कारी काम देश र जनतालाई सर्वोपरि राखेर चाहिँ यदि अगाडि बढाउन सक्यो भने मैले अवश्य पनि भन्ने छु कि एउटा मान्यता स्थापित अबदेखिको प्रधानमन्त्री पहाडे ब्राह्मण होइनन् कि तराईका मधेसी कि जनजाति हुन्छ भन्ने एउटा मान्यता नै स्थापित हुन्छ। कमसेकम होइन न, अब अहिलेसम्मको शासकले के गरे भन्नुहोस् न, देशलाई के भन्छ कुनै के अरे देशको चाहिँ रिमोट कन्ट्रोलबाट सञ्चालित भयो।
त्यो किन हुन्छ आङकाजीज्यू?
बालेन शाह यति स्वाभिमानी ढङ्गले अहिलेसम्म उभिया छ, उसले भाषण गरेको छ हेर्नुहोस् ल, अध्यादेश जारी गर्दाखेरि राष्ट्रपतिको टेबलमा चाहिँ थपक्क राखेर कुरै नबोलिकन आउनु भनेको कुरा कम चाहिँ आँटिलो कुरा हो होइन। Action speaks louder than word, अथवा तपाईँको कर्मले तपाईँको आवाजभन्दा बढी चाहिँ प्रभाव पार्छ भन्ने एउटा जुन सिद्धान्तलाई आधार मानेर आज बालेन शाह हेर्नुहोस्, बोल्नुभन्दा, बोलेर चाहिँ समय खर्चिनुभन्दा जनतालाई काम गरेर कर्म गरेर देखाउनेतिर उहाँ लाग्नु भएको छ। र कमसेकम उहाँहरूलाई हनीमुन पिरियड 1 वर्ष दिउँ। 1 वर्षभित्र बालेन शाह र के अरे हाम्रो सुदन गुरुङ लगायतका यो अहिलेको वर्तमान सरकारले जनताले चाहेको जस्तो चाहिँ काम गर्छ या गर्दैन। र एउटा चाहिँ राम्रो नजिर के भयो भने एउटा चाहिँ मन्त्रीले आफ्नो श्रीमतीलाई कता चाहिँ विकास बोर्डको सदस्य बनाउँदाको उसलाई चाहिँ मन्त्रीबाट हटाइयो। यो एउटा राम्रो उदाहरण हो होइन। यस्तो खालको जनताको आकांक्षा, जनताको इच्छा विपरीत कुकर्म गर्नेहरूलाई अन the spot जुन प्रकारको कारवाही गरियो, पार्टी बनेन, आफ्नो मान्छे बनेन, त्यो भनेको राम्रो हो। फेरि एउटा राम्रो के भनेको त्यो मन्त्री हटाइसकेपछि त्यो ठाउँमा फेरि त्यही जाति समुदायलाई प्रयोग गरायो। फेरि त्यहाँबाट चाहिँ दुईवटा यादव मन्त्रीहरू चाहिँ ल्याए, जुन असाध्यै चाहिँ के अरे लोकली चाहिँ पपुलर मान्छेहरू हुन्। यसै चाहिँ के अरे समावेशितालाई जुन आधार मानेर उहाँले गर्नुभएको छ।
महिलाको प्रतिनिधित्व पनि त हेर्नु न, महिलाको पनि त कति छ त।
हजुर, त्यही त महिलाको उपस्थिति राम्रो छ, सबै यङ एनर्जेटिक छ। हेर्नुहोस्, केही न केही गरौँ भन्ने सोच भएको छ, अलिक फरक विचार भएका मान्छेहरू छन्, कम बोल्ने धेरै काम गर्ने चाहिँ मन्त्रीको हामीलाई आवश्यक छ होइन। त्यो त के अगाडि पछाडि कार्यकर्ताको लावा लस्कर लागेर पिर्के प्लिज जहाँसुकै भने बालेनले चाहिँ दुईवटा काम चाहिँ बन्देज गरोस्। यो पिर्के सलाम लिने जुन रातो पिर्कामा बसेर त्यो प्रहरीको सलाम लिने काम गर्नुहोस्, त्यो कसैले पनि रुचाउँदैन। र हो, म भन्छु बालेन शाह पनि यो चाहिँ तामझामको साथ उहाँको आफ्नो सेक्युरिटीको लागि सादा पोसाकको प्रहरी प्रशासन परिचालन गरौँ।
सुदनले त छोडे त।
यो अगाडि पछाडि चाहिँ हजारौँवटा मोटरकेड लिएर चाहिँ यताउता जाने काम नगर्नुहोस्, किनभने तपाईँलाई नेपाली कुनै पनि नेपाली जनताले तपाईँको जीवनमाथि अथवा चाहिँ सुरक्षामाथि हमला गर्ने कोही पनि नेपाली छैनन् होइन। तर अब खालि बाढी तडक बडक मात्रै देखाउने, आन्तरिक सुरक्षा फेरि हिजो चाहिँ सिंहदरबार जलाउँदा के अरे सर्वोच्च जलाउँदा जस्तो फितलो हुने हो भने त त्यो सुरक्षाको पनि तामझाम त कुनै अर्थै रहेन नि। बरु त्यसको इन्टेलिजेन्स होइन, इन्टेलिजेन्स भनेको अहिलेको चाहिँ जमानामा के भन्दाखेरि गोप्य सूचनाहरू प्राप्त गर्नुहोस्। तपाईँले कहीँबाट थ्रेट आउने भइराखेको छ कि सादा पोसाकको मान्छे चलाउनुहोस् न होइन। त्यसो गर्यो भने तपाईँको सुरक्षा पनि राम्रो हुन्छ, जनतालाई पनि असुविधा चाहिँ अलिक कम हुन्छ भन्न म चाहन्छु।
आङकाजीज्यू, अहिलेको जुन परिस्थिति सिर्जना भएको छ, नयाँ दलहरू आएका छन् होइन, त्यो नयाँ दलमा अब जनताले जसरी चाहिँ मतदान दिए, रासपाको दुई तिहाईको कुरा छँदैछ, हर्क साम्पाङको पनि राम्रो उपस्थिति देखिएको छ, पुरानाहरू निकै खुम्चिएर गए नि त। जनताले यो सन्देश चाहिँ के दिन खोजेका हुन् खासमा?
अब एउटा अचम्मको यसपटकको चुनावमा देख्यो,
राजावादीहरूको पनि हालत त्यही भयो,
राजावादी सिद्धि, राजाको च्याप्टर त सकिहाल्यो
सकिएन त कहाँ भन्ने अझै पनि कराउँदैछन्।
होइन, सकिसक्यो राजाको च्याप्टर। अब मलाई जहाँसम्म लाग्छ कमल थापाले उठाउन सकेन, राजेन्द्र लिङ्गदेनले उठाउन सकेन, अब राजाको चाहिँ च्याप्टर यो देशमा फेरि कसैले उठाउँछु भन्यो भने त्यो त मूर्ख कुरा हो। बालेनलाई जोडेर राजाले चाहिँ उठाउने कुराहरू गर्छन्, त्यो बेतुकको कुरा हो। एउटा चाहिँ खुसीको कुरा चाहिँ अचम्मको चाहिँ कुरा के भन्दाखेरि म अहिले यो निर्वाचनपछि धेरै जिल्लामा मैले भ्रमण गरेको छु।
जुन ठाउँमा रासपाको बुथ एजेन्ट बस्न एकजना व्यक्ति छैन त्यहाँ अरू पार्टीले भन्दा बढी मत प्राप्त गर्यो भन्ने चाहिँ कथाहरू हामीले धेरै ठाउँ सुनेका छौँ।
हो।
त्यसको पछाडि के भन्दाखेरि भोट हाल्ने पुरानै पार्टीका जनताहरू जसले पुरानो पार्टीलाई पटक पटक भोट हालेका थिए ती पार्टीका मान्छेहरू आएका हुन्। अब त्यहाँ बाहिर चाहिँ बुथ एजेन्टबाट निस्किनु त चिनिने भयो, त्यही कारणले भोट चाहिँ नि गोप्य मतदान भएकोले ओपनली घन्टीमा के अरे बालेन शाह र के अरे सुदन गुरुङको पार्टीले हाल्यो होइन, तर एजेन्ट चाहिँ बस्न उनीहरूले चाहेन। अथवा त्यो भन्नुको मतलब के भने अहिले पनि नेपाली जनताहरू बहुदलीय व्यवस्था ल्याउने काङ्ग्रेस, एमाले, माओवादीका समर्थकहरू छन् जसले अहिले आफ्नो चाहिँ भोटको चाहिँ जुन स्विङलाई परिवर्तन गरेको छ होइन। त्यो हिजो चाहिँ तपाईँलाई हेर्नुहोस् न, यस्तो लोकप्रियता त यो त फर्स्ट टाइम त होइन नि। हिजो पञ्चायत हालेपछि काङ्ग्रेस आएको थियो, थिएन त भन्नुहोस् त?
थियो।
बीपी गिरिजाको पालामा जसलाई उठाए पनि जित्ने अवस्था थियो। त्यो ढलिसकेपछि कम्युनिस्ट बहुदलीय जनवादका आधारमा मनमोहन अधिकारी लगायतका पार्टी खोलेको थियो होइन। त्यति बेला चाहिँ तपाईँले देख्नुहुन्छ गाउँमा एउटा चाहिँ सामान्य भारी बोक्ने मान्छे मकै र भटमास बुटेर चाहिँ गाविसको अध्यक्ष उठाएको थियो। माओवादी 10 बजे जनयुद्धमा त हेर्नुहोस् त ल, एमालेको कुन चाहिँ नेता जितेको थियो भन्नुहोस् त, काङ्ग्रेसको कुन चाहिँ नेता चाहिँ हराएको थिएन भने त्यस्तो खालको हुइम ल्याउने पार्टी प्रत्येक परिवर्तन राजनीतिक परिवर्तनमा नआएको होइनन्। पञ्चायत ढालेर चाहिँ त्यो खालको हुइम काङ्ग्रेसले प्राप्त गर्यो, तर त्यसलाई सही सदुपयोग गर्न सकेनन्। त्यसपछि एमालेको आयो, एमाले पनि सही सदुपयोग गर्न सकेनन्। 10 बजे जनयुद्ध, 10 बजे जनयुद्धमा माओवादी हेर्नुहोस् प्रचण्ड
हो,
अन्तर्राष्ट्रिय विश्व जगत हल्लाएको थियो हेर्नुहोस् होइन।
हो, हो,
जनयुद्ध मर्छु र मार्छु भनेर आफैले बन्दुक बोकेर लडेको नेता भनेर संसारले ऊ छेउमा आउँदाखेरि हामी नै थरथर थर काम्नुपर्ने अवस्था थियो। अहिले हालत के छ भन्नुहोस्, घरि एमालेसँग, घरि राप्रपासँग, घरि कोसँग मिलेर चाहिँ राजनीति गर्नुपर्ने अवस्था आयो होइन।
हो,
त्यही त्यस्तो खालको पपुलारिटी हुइम नेपालको पोलिटिकल के अरे हिस्टोरीमा पटक पटक आएको छ। Then त्यो पपुलारिटीलाई देश र जनताको हितमा नलगाएर भ्रष्टाचार, नातावाद, कृपावादको तर्फ उन्मुख भएको खण्डमा जनता दण्डित गर्न तयार छन् भन्ने मेसेज गएको छ। त्यही कारणले रासपाले के ठान्नु भएन भने ओ अब हाम्रो हातमा आयो, अब हामी चाहिँ नि पुरानो नेता र दलहरूले गरेको कमी कमजोरीलाई होइन हाम्रोबाट चाहिँ नदौरिने दिने हो भने ठिकै छन्।
सर्वस्व।
पुरानो नेता समात्ने र थुन्ने काम मात्रै गर्यो र देश र जनताको आकाङ्क्षा अनुसार फेरि शासन सत्तालाई अगाडि बढायो भने सिद्धियो। अहिले चाहिँ बालेन शाह आएपछि मर्निङ सो the days बनाए जस्तै एकदम जनतालाई प्रशासनबाट दुःख शास्ति दिने काम बन्द गर्नु पर्यो। लाइसेन्स लिने हेर्नुहोस् ल, लाइसेन्स एप्लाई गरेको छ, म्याद अवधि चाहिँ 5 वर्षको हुन्छ, त्यो सक्ने बेलामा पनि लाइसेन्स आउँदैन। जब अहिले चाहिँ एक एक रातमा चाहिँ कति हजार चाहिँ लाइसेन्स छापेको कथा हामीले सुन्न आएको छ होइन।
हो हो,
अहिले चाहिँ लेखा परीक्षणको लागि उहाँ कहाँ कहाँ जानुपर्ने, प्रत्येक जिल्लामा भएको कोलोनीकाबाट नै सम्पूर्ण लेखा परीक्षणहरू हुने, वडाबाट नै सबै चिज हुनु, नगरपालिका त छोडिदिनुहोस् कि वडाले नै सबै काम गर्ने, राज्यको प्रतिनिधित्व चाहिँ स्थानीय तहमा वडाले गर्ने, पासपोर्ट त्यहीँबाट पाउने, नागरिकता त्यहीँबाट पाउने जग्गा। किनभने वडा अध्यक्षलाई जतिको डिटेल विवरण यदि यो राज्यमा छन् भने त्यो कसैसँग छैन। त्यो वडाको अध्यक्षले त्यो वडामा कतिजना चाहिँ मान्छे छन्, उसका परिवार कहाँ छन्, कस्तो छन्, उसको जग्गा कुन हो, कुन चाहिँ होइन, सबै थाहा हुन्छ। त्यही कारण वडा चाहिँ एकदम बटम लाइनमा सर्भिस डेलिभरी एजेन्सीको रूपमा लिनु पर्यो होइन।
हो।
त्यही कारण चाहिँ यो मैले चाहिँ फेरि अनुरोध गर्न चाहन्छु, एउटा यो जिल्ला संरचना भङ्ग गर्नुहोस्।
जिल्ला जिल्ला समन्वय,
यो हात्ती पाले हो होइन, जिल्ला समन्वय होइन, जिल्ला नै खारेज गर्नु पर्यो।
जिल्लै खारेज।
सङ्घ भयो, प्रदेश भयो, स्थानीय तह भयो। सङ्घ र प्रदेशमा राजनीतिक दलको प्रतिस्पर्धा हुने, स्थानीय तहमा राजनीतिक दल होइन स्वतन्त्र व्यक्तिको प्रतिस्पर्धा हुने।
हो,
कि त्यति
अञ्चल जस्तै अब यो जिल्ला पनि खारेज।
के काम छ भन्नुहोस् न? सिडिओको कार्यालयको के काम छ?
अनि सिडिओले त जिल्ला प्रशासन चलाउँछन् भन्ने छ नि त।
हो, जिल्ला के एउटा नागरिकता दिन्छ, एउटा पासपोर्ट दिन्छ, अनि शान्ति सुरक्षा प्रहरी छ।
शान्ति सुरक्षा।
सिडिओले के आफूले बन्दुक बोकेर लट्ठी बोकेर जान्छ र उसले अराउनु कसलाई प्रहरीले हो। अब प्रत्येकजना के जिल्लामा डिएसपी अथवा एसपीको सो सराको चाहिँ त्यो के अरे जिल्लाको आकार जनसङ्ख्या आधारमा दिइदिनुहोस् होइन, सिद्धियो नि त। त्यही कारणले यो जिल्ला संरचना चाहिँ खारेज गर्नुहोस्। सायद एउटा जिल्लामा अहिले झन्डै झन्डैले मेरो अन्दाज मैले गर्दाखेरि 40-50 वटा जिल्ला शाखाहरू छन्, जसको काम झिँगा मारेर बस्ने बाहेक अरू केही कामै छैन। अनि प्रहरी सेनाहरू, सशस्त्र प्रहरी सेनाको काम के हो भन्दाखेरि घर ज्वाइँ जस्तो गरेर रासन भत्ता लुगा लाएर स्त्री लाएर जुत पल्टेर सुतेर बस्ने।
हजुर।
तिनीहरूलाई जिल्ला विकासमा लगाउनु पर्यो, गाउँ विकासमा तिनीहरूलाई हाल्नु पर्यो। जति पनि राजमार्गहरू के भन्नु छ बिग्रिन्छ नि, भङ पर्ने जस्तोहरू के हुने, त्यसको टालटुल गर्ने चाहिँ इन्डियामा छ त बाबा।
हो।
सेना प्रहरीलाई त्यो चाहिँ जिल्ला जस्तै सोलु जिल्लामा के भयो भने त्यहाँको शस्त्र चाहिँ सेनालाई दिनुहोस् न, उनीहरूसँग म्यान पावर छ, राज्यको चाहिँ के रासन खाएर चाहिँ के भन्छ बोसो चाहिँ के भन्छ जमाएर बसेका छन् होइन। यहाँका जर्नल कर्नलहरू हेर्नुहोस् ल, एसी तापेर चाहिँ यहाँ बसिरहेका हुन्छन्, पठाइदिनुहोस् उहाँ चाहिँ के अरे रुकुम रोल्पातिर घुम्नु पठाइदिनुहोस् होइन।
हो।
के को चाहिँ पृथ्वीनारायण शाहले चाहिँ एकीकरण गरेको पथ भनेर त्यो बाटोमा हिँड्न लाएर देशको सुरक्षा हुन्छ? पृथ्वीनारायण शाहले एकीकरण गरेको चाहिँ नि राज्यलाई चाहिँ यदि सुरक्षित गर्नु छ भने बोर्डरमा सेना खटाउनु पर्यो। दक्षिण कालापानी लिपुलेकमा मान्छे खटाउ न, त्यहाँ नजाने।
हो।
अनि यहाँ चाहिँ टुडीखेलमा चाहिँ विशाल विलासी चाहिँ महल बनाएछ होइन, अनि बसेको छ। तपाईँको हेर्नुहोस्, सेनाहरू भनेको त एकदम चाहिँ भूमिगत स्टाइलमा हुनुपर्छ, उनीहरूले त मान्छेले चिन्नु पनि हुन्न। अहिले त उहाँ के अरे चाहिँ त्यो माथि चन्द्रमाबाट हेरे पनि नेपालको सेनापति बस्ने त्यो टुडीखेलको त्यो दरबार अहिले पनि देख्छ, भद्रकालीको त्यो दरबार।
भद्रकाली।
सेना त्यस्तोमा बस्छ, सेनाहरू त पुलमुनि बस्छ, राज्यको एकदम महत्त्व अङ्ग भएको चाहिँ कुना कुना बस्छ, अङ्गै बसेको कुना बसेर के काम गरेको त? के अरे त्यत्रो सिंहदरबार जाँदाखेरि त्योभित्र कतिवटा गन थियो भन्नु त, शस्त्र कतिवटा थियो, कुन कुन गुल्मा त्यहाँ थियो, गरे एउटा काम।
हो।
त्यही कारण नेपाली सेना र प्रहरीमा आमूल परिवर्तन ल्याउनुपर्छ। जनपद प्रहरी ठिक छ,
कर्मचारीमा पनि त त्यही भन्दैछन् नि आङकाजीज्यू।
कर्मचारी पनि बेकामको, मैले भने नि उनीहरूलाई हाई हाई काटेर बिहान 10 बजे आएर 5 कहिले बज्ला भन्ने खालका के अरे जिल्लामा त्यस्ता खालका अफिसहरू छन् होइन, कामै छैन। वनको तपाईँ कुरा गर्नुहोस्, अब अहिले सबै काम कसलाई दिए हुन्छ? स्वास्थ्य, शिक्षा, यी सबै कसलाई दिए हुन्छ? उसलाई नगरपालिका पालिकालाई दिनु पर्यो। अनि प्रदेश स्तरमा प्रहरी प्रशासन सबै प्रदेशलाई दिनुहोस्। केन्द्रको काम चाहिँ हेर्ने हो, राष्ट्रिय सङ्कट आएको खण्डमा केन्द्रले हेर्ने होइन भन्दा अर्काको देश तपाईँ चाहिँ फेडरल के अरे सङ्घीय चाहिँ राज्य जस्तो तपाईँ अस्ट्रेलिया हेर्नुहोस्, अमेरिका हेर्नुहोस्, सबैका प्रदेशका आफ्ना नीति नियम छन्, आफ्नै कर प्रणाली छन्, आफ्नै सुरक्षा व्यवस्था छन् होइन।
हजुर।
तपाईँ चाहिँ नि के अरे अमेरिकाको चाहिँ सेना भन्दाखेरि न्युयोर्कको चाहिँ NYPD भन्छ, न्युयोर्क पुलिस डिपार्टमेन्टहरू यङ तपाईँ त्यहाँको चाहिँ कति चाहिँ प्रभावशाली हुन्छन् होइन। त्यही कारणले यो सङ्घीयतालाई भनौँ न देश र जनताको हितमा लगाउने हो भने सङ्घ प्रदेश राख्नुहोस्, जिल्ला समन्वय जसले सङ्घीयतालाई एकदम चाहिँ धराशायी बनाएको छ, फेरि काम त्यस्तै छ होइन, एकदम झ्याउलो काम छ। र गृह चाहिँ के अरे चाहिँ मन्त्रालय अन्तर्गतको सिडिओ कार्यालय सबभन्दा पहिलो खारेज गर्नुपर्ने चाहिँ संरचनामा सिडिओ कार्यालय पर्छ। 5 पैसा काम छैन है, यतै गाड लिएर जान्छ उतै गाड लिएर जान्छ, 5 पैसा काम छैनन्। त्यही कारण चाहिँ अब ठाउँ ठाउँमा भ्रमणमा जान्छन्, त्यहाँको गरिब जनताको घरमा गएर चाहिँ त्यो महँगीको बेलामा सित्तै चाहिँ भात खाएर आउने काम बाहेक अरू केही पनि छैनन् होइन।
हजुर।
यो यसको काम भनेको अहिले जिल्ला संरचनाहरूले वडाले र नगरले सिफारिस नगरिकन उसले एउटा पनि कागज अगाडि बढाउँदैन। अनि किन जात्यो वनले गर्ने काम चाहिँ के अरे नगरपालिका, बरु नगरपालिका पालिकालाई जनशक्ति बनाऊ होइन, विशेषज्ञ पालिका स्तरमा खटाउन, जसले डाइरेक्ट चाहिँ नि त्यहाँको लोकल जनतासँग उसको कन्ट्याक्ट हुन्छ होइन। अब वन मन्त्री गएर वन मन्त्रीबाट वन विभागले गएर वन विभागबाट त्यहाँबाट को आइपुग्छ वन जिल्ला वनबाट अनि गाउँ, यति चाहिँ लेयर छ। तपाईँको चाहिँ अब शिक्षाको कुरा, शिक्षा मन्त्रालय, शिक्षा विभाग है, शिक्षा क्षेत्रीय निर्देशनालय, यो हायरार्कीको पनि कुन आजकल भनेको त अहिलेको जमानाको त के अरे सामाजिक सञ्जाल यति एक्टिभ छ कि कहीँ केही काम गरेर अहिले तपाईँलाई तुरन्त भन्ने बित्तिकै एक्सन हुन्छ। अब ठमेलमा अस्ति हेर्नुहोस् त 3 जना मान्छेले चाहिँ एउटा चाहिँ के अरे टुरिस्टको चाहिँ मोबाइल फोन लुट्यो, तुरन्त एक्सन भयो नि त।
हो। हो।
त्यहाँ कहाँको चाहिँ गृहमन्त्रीकोमा गएर गृहमन्त्रीबाट चाहिँ तपाईँ चाहिँ प्रहरीमा आदेश आएर प्रहरीबाट चाहिँ के अरे नगर प्रहरीमा गएर उपत्यका प्रहरी त्यस्तो गर्नुपर्छ र भन्नुहोस् न। राज्य संरचनामा धेरै चाहिँ टियर अथवा लेयरहरू भएको खण्डमा चाहिँ त्यसले काम गर्न चाहिँ बाधक हुन्छ।
आङकाजीज्यू, जस्तो नि अब रवि हिजो रासपामा रवि सभापति हुँदै बालेन नआउँदाखेरि चाहिँ रासपा चाहिँ सङ्घीयता विरोधी हो कि भन्ने एउटा बुझाइ थियो, तर बालेनले चुनावी सभामा पहिलोचोटि जनकपुरमा नै बोले होइन, सङ्घीयताको विषयमा त उनको प्रश्न छ। अहिले चाहिँ अब दुई तिहाई निकट हुनुहुन्छ उहाँहरू पार्लियामेन्टमा, राप्रपाको चाहिँ केही सिट छ होइन, हामी दुई तिहाई पुर्याइदिन्छौँ, सङ्घीयता खारेज गर्ने हो भन्ने कुरा छ। तर बालेनको त यसमा प्रश्न देखिन्छ। त्यो हिसाबले गर्दाखेरि बालेनको त सङ्घीयताको विषयमा त प्रश्न नै छ नि होइन, कि के हो बुझाइ?
हामीलाई बालेनको सरकारप्रति यति पनि शङ्का छैन। सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्ष होइन, यी सबै चिजको बारेमा बालेन एकदम पोजिटिभ छ। तर अब शङ्का कहाँ छ भन्दाखेरि रवि लामिछाने। रवि लामिछाने पनि किन भन्दाखेरि कमजोर हुँदाखेरि मान्छेले सहारा खोज्छन् के। रवि चाहिँ विभिन्न आपराधिक गतिविधिमा उसलाई आरोपित गरेर दण्डित हुने सम्भावना बढिसकेपछि राजाको चाहिँ राजावादीको समर्थन पाउने, म चाहिँ गणतन्त्रको विरोधमा लाग्छु, सङ्घीयताको विरोध गर्छु भनेर चाहिँ हिँडे। अब अहिले 2/3 मेजोरिटी कसको चाहिँ वरदानले पायो भन्नुहोस् त? त्यो त निश्चित रूपमा बालेन शाह र चाहिँ के अरे सुदन गुरुङ जस्ता चाहिँ एउटा अब्बल नेताहरूको चाहिँ कारणले हो। अब तिनीहरूले चाहिँ सोचेको भन्दा फरक ढङ्गले राजनीति नियुक्ति दिन थाल्यो, तिनीहरूले सोचेको भन्दा फरक ढङ्गले चाहिँ देशलाई लान खोज्यो भने त रविको पार्टी टुट्छ। हेर्नुहोस्, यदि रवि लामिछानेले बालेन र सुदन गुरुङलाई भने जस्तो काम गर्न दियो भने त्यसको परिणाम के हो भन्दाखेरि पार्टी विभाजन हुन्छ।
होइन, रवि नै कमजोर होला नि त फेरि त्यसो गर्दा।
त्यही त भन्नुहोस् त, आफ्नो खुट्टामा आफै बन्चरो हान्नुहुन्छ त। रवि लामिछानेले अहिले बालेन शाहलाई उ त्यो नारायण गोपालको चाहिँ एउटा कथा छ नि, मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्या छ भने जस्तो गरेर आफू प्रधानमन्त्री हुने ठाउँमा कसो कसो गर्दा यो तेली शाहलाई प्रधानमन्त्री नबनाई भएन भन्ने खालको मनमा उसको त्यो छ। अहिले उसको अनुहारमा जुन प्रकारको चमक, जुन प्रकारको चमक धमक यहाँ छ नि, एक्टिङ चाहिँ गर्दा उहाँ जान्दछ, त्यो खालको त एक्टिङ उसको अनुहारमा देख्छ। बडी ल्याङ्ग्वेज भन्छ क्या मानिसको चाहिँ शारीरिक हावभावले त्यसले धेरै मेसेज। अहिलेसम्म रवि लामिछाने बालेन शाह खुसी भएकोमा त्यस्तो साह्रो चाहिँ उन्माद खुसी भएको चाहिँ हामीले चाहिँ देखाएको छैनौँ है। अब बाध्य छ हेर्नुहोस्, त्यत्रो जनताले भोट दिएको छ होइन, अब उसलाई नबनाइकन कुनै विकल्प पनि रहेन होइन, नभए त ऊ आफै जाने कत्रो इच्छा थियो होला नि त होइन। पटक पटक गृहमन्त्री खाने लोभ गर्नेहरूले प्रधानमन्त्रीको चाहिँ के चाहिँ लोभी पाएको हुँदैन त होइन। अब के भन्छ, अस्ति डिपी अर्यालले कसले भन्दै थियो बालेनलाई प्रधानमन्त्री चाहिँ बनाउन दुईजनाको बिचमा सहमति छ अरे भन्दा खै हामीलाई थाहा छैन त्यो सहमति भन्न थाल्यो। त्यो भन्ने मतलब अलिकति गन्ध त आयो नि त होइन, डर्टी पोलिटिक्स खेल्न भने आफ्नो चाहिँ पार्टी अध्यक्षसँग भएको चाहिँ सहमतिको बारेमा जानकारी छैन भन्न पाउँछ?
हो।
पाउँदैन नि। र त्यस्तो खालको चाहिँ चरित्रहरू, त्यस्तो खालको चिजहरू चाहिँ व्यक्तिहरू अहिले पनि राजसभाभित्र छ। राजसभाभित्र यति महत्त्वाकांक्षीहरू छन् होइन। त्यो के सुनारे आमामा, उहाँ जस्तो महत्त्वाकांक्षी मान्छे मैले कोही पनि देखेको छैन।
खगेन्द्र सुनार, खगेन्द्र सुनार त अभियन्ता हुन् नि तपाईँ जस्तै।
ठिक छ बाबा, म अभियन्ता म चिन्दछु, तर उहाँको समस्या के भन्दाखेरि उहाँ आफै धेरै महत्त्वाकांक्षी के। अभियन्ता हुनु भनेको कुरा जस्तो अब म पनि अभियन्ता हो नि, तर म त महत्त्वाकांक्षी कहिले पनि भइन नि। यदि मैले के अरे उत्पीडित जातीय मुक्तिको सवालमा त्यसलाई विसर्जन गरेको भए म त काहीँ न काहीँ त मन्त्री त हुन्थ्यो होला, माननीय हुन्थ्यो होला नि।
त्यो ठुलो कुरो थिएन तपाईँलाई।
तर त्यो मैले त्यो कहिले पनि त्यो चाहिनँ के। उत्पीडन जुन अभियानताको रूपमा चिनेको छु त्यसलाई चाहिँ के अरे भनौँ न समाप्त गरेर मैले कुनै चाहिँ विलासी चाहिँ के भन्छ जीवन बिताउने अथवा कुनै चाहिँ लाभको पद लिने भए त म त उहिले जमाना मन्त्री भएर सक्थेँ बाबा। कुरो त्यो हो क्या। त्यही कारण खगेन्द्र सुनार कस्तो भन्दा छिटो छिटो दलितको मुद्दा बेचेर होइन माननीय भयो, अब छिटो छिटो माननीय मन्त्री हुन पाए हुन्थ्यो भन्ने खालको चाहिँ दौडमा छन् होइन। त्यो खालको महत्त्वाकांक्षी बोकेर हिँड्ने मान्छे चाहिँ राम्रो हुँदैन भन्न म चाहन्छु।